स्थायी समिति सदस्य, पार्टी प्रवक्ता र आजका प्रमुख वक्ता कमरेड प्रकाण्ड।
नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरू र हाम्रो पार्टी र हामी नेताहरूको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनमा आजको दिन गौरवको दिन हो, आजको दिन खुसीको दिन हो, आजको दिन तपाईहरूले सबैले उत्सव मनाउने दिन हो। त्यस अर्थमा नेपालको राजनीतिक आन्दोलनमा 2007 सालमा राणाहरूका विरुद्धको सङ्घर्षमा, त्यसपछिका निरन्तर 30 वर्ष पञ्चायती शासकहरूका विरुद्धको सङ्घर्षमा र पछिल्ला महान 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलनमा, आन्दोलन पश्चात पनि हामीले एकीकृत जनक्रान्तिको सुरुवात गरिसकेपछि एकीकृत जनक्रान्तिमा यो राष्ट्र र नेपाली जनताको मुक्तिको निम्ति आफ्नो बलिदान गर्ने ती महान शहीदहरू प्रति उच्च सम्मानका साथ पार्टी केन्द्रीय समितिको तर्फबाट र हाम्रो तर्फबाट, मेरो तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता र घाइते योद्धाहरूको स्मरण गर्न चाहन्छु र पार्टीको तर्फबाट शहीद, बेपत्ता र घाइते योद्धाहरूका परिवारप्रति, परिवारका अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूको छोराले बगाएको रगत नेपाली भूमिमा र विश्व सर्वहारा वर्गको आन्दोलनमा खेर जाने छैन, यो पार्टीले खेर जाने दिने छैन। हाम्रा महान शहीदहरूले नेपालमा नेपाली जनताको आफ्नै राज्य सत्ता र शासन व्यवस्थाको परिकल्पना गरेर बगाउनु भएको रगत विश्वका सबै सर्वहारा वर्ग र नेपालका सर्वहारा वर्गले त्यसको उच्च सम्मान गर्नेछन् र नेपालमा बगेको त्यो रगतले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा शहीदहरूले देखेको सपना र शहीदहरूको सपनाको राज्य सत्ता, नेपाली श्रमजीवी जनताको राज्य सत्ता स्थापना भएर जानेछ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले हाम्रो कम्युनिस्ट महासचिवको नेतृत्वमा गर्नेछ। म तपाईँहरूको बीचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी हाम्रो पार्टी जीवनको पनि राष्ट्रिय राजनीतिको पनि एउटा विशेष स्थितिमा यो कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा छ, देश इतिहासमै सर्वाधिक सङ्कटको भुमरीमा छ। यद्यपि शासक वर्गहरू समाजवाद उन्मुख यात्राको बकवास गरिराखेका छन्। त्यसर्थमा यो दिन विशेष दिन छ। के अर्थमा विशेष दिन भन्दा नेपालको राजनीतिक आन्दोलनको दृष्टिले पनि, नेपाली क्रान्तिको दृष्टिले पनि, नेपालमा क्रान्तिकारी पार्टीको स्थापनाको दृष्टिले पनि, निर्माणको दृष्टिले पनि यो दिन धेरै ऐतिहासिक महत्त्वको दिन छ। यहाँहरूलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको वामपन्थी आन्दोलनमा, क्रान्तिकारी आन्दोलनमा एउटा ऐतिहासिक दिनको रूपमा स्थापित भएको छ 2006 सालमा, जुन बेला कम्युनिस्ट पार्टीको स्थापना भयो। कम्युनिस्ट पार्टीको स्थापना पश्चात थुप्रै उतार चढावका बीचबाट नेपालको कम्युनिस्ट आन्दोलन गुज्रेर अगाडि गयो। त्यसको उत्कर्ष, त्यसको एउटा उचाइ पछिल्लो 10 वर्षको जनयुद्धले हासिल गरेको थियो। सायद त्यो बेलामा नेपालका सबै क्रान्तिकारीहरू, यो राष्ट्रको मुक्ति र स्वाधीनता चाहनेहरू र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू सबैभन्दा बढी उत्साहित थिए, सबैभन्दा बढी आशावादी थिए र नेपाली क्रान्तिको गन्तव्य अब पुरा हुनेछ भन्ने विश्वास पनि थियो। म तपाईँलाई स्मरण गराउन 62-63 वरिपरि, 62-63 वरिपरि हामी 10 वर्ष लडेर काठमाडौँका मोर्चाहरूमा आउँदा एउटा नयाँ चित्र थियो। नेपालका सबै जनताहरूमा एउटा नयाँ उत्साह थियो, विश्वास थियो। बडो विडम्बना, बडो विडम्बना, पछिल्लो दिनमा त्यसले एउटा ठुलो धक्का खायो। जनयुद्ध आफ्नो गन्तव्यमा पुग्न सकेन। त्यो बेलामा काठमाडौँमा हामीले आयोजना गर्ने कार्यक्रमहरूको एउटा झल्को, त्यसको एउटा चित्र, त्यसको एउटा सम्झना आजको यो कार्यक्रमले गराइराखेको छ। तर बडो विडम्बना के भयो भन्दा विजयको सन्निकट पुगेको नेपाली जनता र नेपालको सर्वहारा वर्ग नेताहरूको नालायकीपनाको कारणले गर्दा, नेताहरूको गैरजिम्मेवारपनका कारणले गर्दा, नेताहरूको धोकाधडी र आत्मसमर्पणका कारणले गर्दा, नेताहरूको गद्दारीका कारणले गर्दा अप्ठ्यारोमा पर्यो। जनयुद्धले धक्का खायो। हामी चाहन्थ्यौँ त्यो बेला नेतृत्व गर्ने नेताहरूको बारेमा हाम्रो व्यक्तिगत भन्नु केही पनि छैन, तर राजनीतिक दृष्टिले, विचारको दृष्टिले भने गम्भीर कुराहरू छन् हाम्रा। नेताहरूले त्यो नगरेको भए अहिले नेपालमा नेपाली जनताको आफ्नै राज्य सत्ता र शासन व्यवस्था हुन्थ्यो। त्यसले एउटा नयाँ उचाइ हासिल गरेको हुन्थ्यो, नयाँ दिशा चाहिँ लिएको हुन्थ्यो। विश्व सर्वहारा वर्गलाई, विश्वका श्रमजीवी जनतालाई एउटा सन्देश दिइराखेको हुन्थ्यो। बडो विडम्बना, नेताहरूका कारणले गर्दा हाम्रो क्रान्ति बीचमा विसर्जन भयो। त्यसपछि यसलाई पुनर्सङ्गठित गर्ने कुरा सामान्य कुरा थिएन, त्यो धेरै ठुलो चुनौतीको कुरा थियो। नेपाली क्रान्तिको आवश्यकताको कुरा पनि थियो, वर्गप्रतिको दायित्व र जिम्मेवारीको कुरा पनि थियो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हाम्रो झन्डै झन्डै 4 वर्षको कमरेड विप्लवको नेतृत्वमा त्यो बेला हामीसँग त्यो बेला कमरेड किरण पनि हुनुहुन्थ्यो। 4 वर्ष 4.5 वर्षको प्रचण्डजीको सङ्घर्ष, प्रचण्डजीसँगको विचारधारात्मक र राजनीतिक सङ्घर्ष पश्चात हामीले उहाँसँग सम्बन्ध विच्छेद गऱ्यौँ। हाम्रो उद्देश्य थियो नेपालमा क्रान्तिकारी पार्टीको पुनर्गठन गर्नु, नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्नु, नेपाली जनताको मुक्तिका सपनालाई सम्बोधन गर्नु। तर किरणजीको नेतृत्वमा पार्टी पुनर्गठन गरिसकेपछि पनि हामीले जसरी क्रान्ति सोचेका थियौँ 2-2.5 वर्ष त्यो रूपमा अगाडि बढ्न सकेन। म आदरणीय जनसमुदायका अगाडि के भन्न चाहन्छु भन्दा किरणजीको नेतृत्वमा हामीले क्रान्ति देखेनौँ। नदेखेपछि धेरैसँगै बसेर विवाद गर्नु, धेरैसँगै बसेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउनु, उचित छैन र त्यसले क्रान्तिको सेवा गर्न सक्दैन भनेर हामीले 2071 साल मङ्सिर 8 गते यही नेपाल कम्युनिस्ट पार्टी जो तपाईहरु अहिले यसले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ, यो पार्टीलाई पुनर्गठन गरेका थियौँ। यो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदायहरू, म तपाईहरुलाई के विश्वास दिलाउँला भन्दा यो पार्टी भनेको तपाईहरु श्रमजीवी जनताको पार्टी हो। यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईहरुका सेवक हुन्, तपाईहरुमाथि शासन गर्ने होइनन्, तपाईहरुका सेवक हुन्। यो पार्टी बनिसकेपछि तपाईहरुलाई थाहा छ अहिले 3.5-4 वर्षको पिरियड अगाडि बढिराखेको छ। हामीले क्रान्तिको नयाँ पहल कदमी अगाडि बढाएका छौँ र क्रान्ति एउटा ढङ्गले चलिराखेको छ। नेपाली क्रान्तिको सेवाको निम्ति, नेपाली क्रान्तिको उठान र यसको विजयको निम्ति त्यो दिन मङ्सिर 8 गते एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको मुक्तिको नेतृत्व गर्ने पार्टी निर्माणको दिनको रूपमा स्थापित भएको छ। विगतका कम्युनिस्ट आन्दोलनका सबै खराबी र पछिल्लो दिनमा माओवादी जनयुद्धमा देखिएको प्रचण्ड बाबुरामजीको खराबीका विरुद्धमा सङ्घर्ष गर्ने र 10 वर्षका जनयुद्धका उपलब्धिहरूको रक्षा गरेर बाँकी नयाँ ढङ्गले नेपालमा क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने र क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ यो पार्टी स्थापित गरिएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाली क्रान्ति सम्पन्न गर्ने दृष्टिले मात्रै महत्त्वको छैन। यो पार्टी निर्माणको दिन विश्व सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्र होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका विचारधारात्मक भड्काव र दक्षिणपन्थी संशोधनवाद र पछिल्लो दिनमा प्रचण्डको नेतृत्वमा देखिएको विचलनताका विरुद्ध सङ्घर्ष गर्ने पार्टीको रूपमा यो स्थापित भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाल राष्ट्रको प्रतिनिधि पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टी नेपाली जनताको आफ्नै पार्टीको रूपमा, नेपाली जनतालाई माया गर्ने पार्टीको रूपमा, नेपाली जनताको संरक्षण गर्ने पार्टीको रूपमा, नेपाली जनताको मुक्तिको निम्ति लड्ने पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले मैले यहाँलाई भने, यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारेर हामीले आजको यो कार्यक्रम जो आयोजना गर्यौँ, यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिकदेखि उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गर्यौँ। यो कार्यक्रममा तपाईँहरू धेरै ठुलो दुःख कष्टलाई सामना गरेर यो कार्यक्रमको पछिल्लो तयारीलाई घनीभूत गर्दा देशैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार, ओलीजीको सरकार, प्रचण्ड ओलीजीको पार्टी, जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो, यो बीचमा यति धेरै षड्यन्त्र भए, यति धेरै षड्यन्त्र भए, तपाईँहरूले विचार गर्नुभएको छ। यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग के हो? यो सडक हो। हामीले कार्यक्रम पहिला शान्ति बाटिका भनेको थियौँ, पछि त हामीले आफै सार्यौँ शान्ति बाटिकामा हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ। यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो, यो सरकार तयार भयो। शान्ति बाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थाप्यो यो सरकारले। राज्य अहिले हुन त सरकारले नारा दिएको छ सुखी नेपालीको, समृद्ध नेपालको नारा दिइरहेछ। सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन। तपाईहरूले हेर्नु भएको छ, खुला मञ्च, सार्वजनिक ठाउँ हो, सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल हो। त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूले पढाउने स्कुल बनाएको छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो, तर सरकार असफल भयो जनताका अगाडि, सरकार असफल भयो पार्टीका अगाडि, गृह प्रशासन लाचार भयो हाम्रो यो कार्यक्रमका अगाडि। आदरणीय जनसमुदायहरू, तपाईहरू एउटा विजय भावका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ। त्यस अर्थमा कमरेड पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईहरूलाई। तपाईहरू सबैलाई हार्दिक बधाई, तपाईहरू सबैलाई विशेष विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र स्थिति देशको धेरै जटिल छ, मैले अघि भने। यो जटिलताका बीचबाट हामी अगाडि बढ्दा तपाईँ हाम्रो काँधमा धेरै ठुला जिम्मेवारी छन्। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टी सधैँ तयार रहनेछ, कमरेडहरू सधैँ तयार रहनुहुनेछ र आम नेपाली जनताले हामीलाई जस्तोसुकै स्थितिमा पनि साथ दिनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ देश अहिले साम्राज्यवादी शक्तिहरूको परेड खेल्ने ठाउँ बनेको छ। उनीहरूको आफ्नो स्वार्थको निम्ति डारा नङ्ग्रा गाड्ने ठाउँ बनेको छ। आन्दोलन र क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उपलब्धिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामेट गरिँदैछ, राष्ट्रघातको बेलगाम खेलो गरिँदैछ। तपाईँलाई थाहा छ, ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार। त्यसपछि थुप्रै थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरियो। तपाईँले हेर्नु भएको छ, देश अहिले झन्डै झन्डै विदेशीको नियन्त्रणमा जस्तो, साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो, भारतीय शासकहरूको नियन्त्रणमा जस्तो, यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो। आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ, धेरै ठुलो सङ्घर्षबाट हामीले अफर कर्णाली रोकेका थियौँ, अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ। अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ, अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ। तपाईँले बुढी गण्डकी हेर्नु भएको छ, प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले त्यसलाई क्यान्सल गरेर यो नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ। पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइरहेको छ। अर्को चित्र तपाईँले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा चढाउने र आफू शासक बन्ने असाध्यै घृणित खेल शासकहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ। तपाईँले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छन्, हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छन्। यो देशलाई टुक्रा टुक्रा बनाउने ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिराखेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, बीचलाई अलगै बनाउने यी खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात डरलाग्दो ढङ्गले आउन थालेको छ। त्यसो भएको हुँदा तपाईँ हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासकवर्गहरूले के राम्रोसँग ध्यान आफ्नो राष्ट्रघातलाई प्रायश्चित नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यसकारणले मैले अघि तपाईँहरूलाई भने हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी हो। त्यसकारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदमी लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्षको मकसद भनेको दुईटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नै राजनीतिक अधिकार स्थापित। तर जति पनि आन्दोलन भयो धोका हुँदै आयो। पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका, हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा एउटा बीचमा भदौको च्याउ उम्रिया जस्तो एउटा तत्त्व आयो, दलाल पुँजीपति वर्ग। जुन दलाल पुँजीपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्ता सिन्छ। तपाईँ हामीलाई अनुभूति हुन्छ, सत्ता नेपाली जनताको हातमा आएको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो होला? यस्तो हुँदैन। जब यो दलाल पुँजीपति वर्ग सत्तामा आयो, बीचमा एउटा साम्राज्यवादीहरूको ठुलो डिजाइनमा पछिल्लो नेपालमा जुन यो खेल चलिराखेको छ, जुन क्लास सत्तामा आइराखेको छ र त्यसले सत्ता सञ्चालन गरिराखेको छ, त्यो क्लास नै दलाल पुँजीपति वर्ग, त्यसको सत्ता र त्यसको व्यवस्था नै हाम्रो राष्ट्रको प्रगति र उन्नतिको मुख्य बाधक तत्त्वको रूपमा खडा भएको छ। त्यसो भएको हुनाले सरकारको काम तपाईँले हेर्नु भएको छ। अहिले नेपालका श्रमजीवी जनता, मजदुरको के स्थिति छ त्यसलाई कुनै मतलब छैन, किसानहरूको के स्थिति छ केही मतलब छैन, राष्ट्रिय उद्योग व्यवसायीहरूको के हालत भएको छ त्यहाँ चिन्ता छैन, मध्यम वर्गको के स्थिति छ त्यहाँ चिन्ता छैन, 10 वर्षमा हजारौँ हजार को बलिदान गर्ने शहीद परिवारहरूको के स्थिति छ त्यहाँ चिन्ता छैन। अहिले चिन्ता के मात्रै छ भन्दा कसरी चाहिँ तपाईँको सत्तामा जाने, कसरी कुर्सीमा जाने र राज्यको ढुकुटीलाई लुट खसोट गरेर निजी कसरी बनाउने भन्ने ध्यान बाहेक अर्को केही पनि छैन संसदवादीहरू। त्यसैको परिणाम तपाईँहरूले हेर्नु भएको छ, अहिलेको सरकार सबभन्दा ठुलो सरकारी पार्टी सबभन्दा ठुलो त्यही खेलमा लागेको छ। र मानौ कि नेपालका संसदवादीहरू त नेपालका संसदवादीहरू भ्रष्टाचार गर्नकै निम्ति जन्मेका हुन्, कमिसन खानैकै निम्ति जन्मेका हुन्, राष्ट्रघात गर्नकै निम्ति जन्मेका हुन् नेताहरू। त्यो सरकारको गठन त्यही उद्देश्यको निम्ति हुन्छ। उसको कुनै राष्ट्रको प्रति, उसको कुनै राष्ट्रप्रति, जनताप्रति न्यूनतम जिम्मेवारी हुँदैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राष्ट्र अहिले तपाईँहरूले हेर्नु भएको छ,
एकछिन छोडिदिनु।
सरकारका मन्त्रीहरूको काम भनेको भ्रष्टाचार र कमिसनको लक्ष्य राखेर प्रोजेक्ट बनाउने छ। अहिले हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ, यो सरकारका अगाडि जनताको बीचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबै सहभागी हुनुहुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँहरूले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन हजारौँ हजारको सङ्ख्याले विदेशमा जान्छ। विदेशमा जाने बेला अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिकले मन परी गर्छ। महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई थ्रेट गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन। तपाईँले अहिले मजदुरको स्थिति हेर्नुभयो भने पुराना भएका उद्योग धन्दाहरू टाट पल्टाउँदै गएको छ यो सरकारले। मजदुरहरू सब बेरोजगार हुँदै गएका छन्, विदेशमा विदेशिन बाध्य छन् र कोही ती मजदुरहरूको बारेमा, रोजगारीको बारेमा, उनीहरूको उति ज्यालाको बारेमा सरकारलाई कुनै चासो छैन। किसानहरू हेर्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, अहिले तपाईँहरू गाउँमा पनि तपाईँहरूले हेर्नु भएको छ, झन्डै झन्डै खेतीयोग्य जमिनहरू त बन्जाड भएका छन्। गाउँमा अहिले एनजिओ आइएनजिओ पसेका छन् कि हाम्रा किसानलाई त के सिकाउलान् भन्ने डर भन्दा आफ्नो आफ्नो जमिन बन्जाड, दिनदिनै चाहिँ तपाईँको एनजिओ आइएनजिओको मिटिङमा जाने, अनि एनजिओ आइएनजिओले दिएका दुईटा चाहिँ बाख्रा हाम्रा किसानहरूले, हाम्रा दिदीबहिनीहरूले हातमा झुन्ड्याउँदै जाने जस्तो स्थिति अहिले भएको छ गाउँमा। हाम्रो आफ्नो कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक उत्पादनको आधार कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक विकास यो सरकारको दिमागमा छैन, यो सरकारको सोचमा छैन, यो सरकारको योजनामा छैन, यो सरकारको त्यसबारेमा चिन्ता पनि छैन। मैले अघि पनि राष्ट्रिय उद्यमी व्यवसायको स्थिति तपाईँहरूले हेर्नुभयो भने उहाँहरूका व्यापार व्यवसाय चौपट भएका छन्। उहाँहरू अब ती व्यवसाय चलाएर खान सक्ने स्थिति छैन। ब्याङ्कहरू सुदखोर संस्थाको रूपमा बदलिएका छन्। राष्ट्रिय उद्यमी व्यवसायीहरू र मध्यम वर्गका सम्पत्तिहरू हडप्ने दाउमा तिनीहरू प्रत्येक दिन खेलो गर्छन्। त्यसो हुँदा मध्यम वर्गको स्थिति पनि धेरै जर्जर बनेको छ। प्रचण्डजीले पछिल्लो दिनमा प्रचण्डजी विचलित भइसकेपछि त 10 वर्षको जनयुद्धको वकालत गर्ने उहाँको नैतिकता पनि छ। यो त नेपालका क्रान्तिकारीहरू, विशेष गरेर विगतका माओवादीहरू, अहिलेका हामी नेपाल कम्युनिस्ट पार्टीले लडेर मात्रै जनताको यो स्थिति हामीले कायम गरेका छौँ। नत्र त शासक वर्गहरू अहिले जनतालाई आतंककारी करार गर्लान् जस्तो, हाम्रो पार्टीलाई अराजनीतिक शक्तिको रूपमा यसलाई प्रस्तुत गर्ला जस्तो जो भइराखेको छ। यसले के देखाउँछ आदरणीय जनसमुदायहरू, विगतमा हामीले 62-63 को यो प्रक्रियामा क्रान्ति भएन, प्रतिक्रान्ति भयो भनेर हामीले जो संश्लेषण गरेका थियौँ त्यसैको उपज हो यो। प्रतिक्रान्ति भएपछि राष्ट्र जनताका विरुद्धमा घात हुन्छ, प्रतिक्रान्ति तत्त्वहरूको निम्ति मालामाल हुन्छ। यही त चित्र छ अहिले देशमा। त्यसो भए हुनाले यसको अन्त्यको निम्ति आदरणीय जनसमुदायहरू, यसको अन्त्यको निम्ति एकपटक हामी सबै नेपाली जनता एक हुन जरुरी छ। नेपाली जनता एकीकृत जनक्रान्तिमा एकताबद्ध भएर सहभागी हुन जरुरी छ। यो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रवादी शक्तिहरू सबै व्यक्तिहरू एक हुन जरुरी छ। नेपालका मजदुर किसान, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय उद्यमी व्यवसायी, नेपालको महिला दलित, नेपालको जनजाति, उत्पीडित क्षेत्रका जनता सबै एकताबद्ध हुन जरुरी छ। राष्ट्रिय एकता बिना अबको दलाल पुँजीपति वर्गको सत्तालाई अन्त्य गर्न नसकिने कुरा पनि त्यत्तिकै छ। त्यसो भएको हुनाले राष्ट्रिय एकता दलाल पुँजीपति वर्गको अन्तको निम्ति जरुरी छ। यो दिशातिर हामी सबैको यात्रा हुनेछ। आदरणीय जनसमुदायहरू, नेपालको यो स्थिति हेर्दाखेरि राष्ट्र एउटा निराशातिर जाने खतरा पनि त्यत्तिकै बढेको छ। दुई तिहाई बहुमतको सरकार भएर पनि केही हुँदैन भने अब के आश गर्ने भन्ने ठुलो चर्चा राष्ट्रिय राजनीतिमा जनताको बीचमा छ।